यो भिडियोमा म लिएर आएको छु रुकुमका दुई फुलहरूले सपनाको देशमा जीवन गुमाएको खबर। अमेरिकाको टेक्सास राज्यमा भएको दुई दुखद घटनाले सम्पूर्ण नेपाली समुदाय स्तब्ध छ। एक हप्तामा दुई सपनाहरू अकालमै टुटेका छन्, दुई आमा बुवाका आशा गुमेका छन्। रुकुमका दुई घरमा शून्यता छाएको छ, शोक छ, आँसु छ अनि एक अन्तहीन प्रतीक्षा जुन अब कहिल्यै पुरा हुँदैन। 23 वर्षीय सुशील केसी ह्युस्टन टेक्सासमा बस्दै आएका थिए। नेपालको एउटा गरिब घरबाट अमेरिका पुगेका यी साहसी युवक परिवारको उज्यालो खोज्दै थिए। तर जुलाई 20 को बिहान ओछ्यानमै निसासिएको जीवन फेला परियो। बुबा आमा जो छोरा फर्केर आउँछ भन्ने आशामा बाँचिरहेका थिए, अहिले त्यही ओछ्यानबाट खबर आयो, छोरा अब फर्कदैन। सुशील एक्लो छोरा थिए। उनका दुई दिदीहरू, बिरामी हजुरआमा अनि ऋणले थिचिएको घर अहिले शोकले थला परेको छ। उनी 2023मा अमेरिका आएका थिए। उनको सपना थियो बुबा आमाको बाक्लिदो कपालको चिन्ता मेट्ने, हजुरआमाको औषधिको बिल तिर्ने, तर अब त्यो सपना आफै अधुरो रह्यो। त्यो पीडा सकिन नपाउँदै अर्को दुखद पीडा थपिएको छ रुकुमका लागि। 20 वर्षीय उपेन्द्र बोहरा टेक्सासकै अस्टिन सहरमा सडक पार गर्ने क्रममा गाडीको ठक्करबाट ज्यान गुमाए। अस्पताल लगे पनि जीवन फर्किएन। उपेन्द्रले 2 दिन अघि मात्रै अमेरिकाको ग्रिन कार्ड पाएका थिए। आफ्नो र परिवारको भविष्य सजाउने पहिलो खुट्किलो चढ्दै थिए, तर त्यो खुट्किलो अन्तिम साबित भयो। उनी पनि परिवारका एक्ला छोरा थिए। नेपालमा उनका बुढा बाबुआमा अझै अचेत छन्। भर्खरका सपनाहरू अब सम्झनामा बदलिएका छन्। शब्दहरू अपुरा छन्। यी दुई युवा आत्माहरूको पीडा बुझाउन अझ अपुरा छन् ती आमा बुबाको मौन आँसु, जसले अब कहिल्यै छोरा भनेर बोल्न पाउने छैनन्। जहाँ दुवै परिवारका लागि आर्थिक सहयोग सङ्कलन भइरहेको छ, शव व्यवस्थापन, अन्तिम संस्कार अनि नेपालमा रहेका शोक सन्तप्त परिवारलाई राहत प्रदान गर्ने उद्देश्यले राप्ती समाज टेक्सासको समन्वयमा यो पहल गरिएको हो। हामीले यो दुःख टार्न सक्दैनौँ, तर केही राहत भने दिन सक्छौँ। गोफन्डमीको लिङ्क माथि छ। तपाईँको सानो सहयोग ती दुःखमा परेका दुई परिवारको लागि ठूलो सहारा बन्न सक्छ। शान्ति रहोस् तपाईँहरूको आत्मामा, समवेदना रुकुमका ती दुई शून्य घरहरूमा।